गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ अनि गुरु भनेकै भगवान शंकर हुनुहुन्छ। साक्षात् भगवान सरह यस्ता गुरुलाई तपाई हामी सबैको कोटि कोटि नमस्कार छ। प्रिय महोदय, विक्रम सम्वत 2082 साल असार 26 गते बिहिबार आजको यो महत्त्वपूर्ण दिन इस्वी सम्वत सन् 2025 जुलाई 10 तारिकको दिन पर्न गएको यो गुरु पुर्णिमा, व्यास जयन्ती र पूर्णिमा व्रतको दिनको यो महत्त्वसँग जोडेर गुरुको पूजा र वास्तविक सम्मान कसरी हुन्छ, गुरु पुर्णिमा किन मनाइन्छ, हैन, यस दिनमा के के गर्नुपर्छ, यावत विषयको जानकारी सँगै धेरै महत्त्वपूर्ण कुराहरू आज तपाई समक्ष सेयर गर्नेवाला छु। आषाढ शुक्ल पूर्णिमा गुरु पुर्णिमा अथवा व्यास पूर्णिमाका रूपमा प्रसिद्ध छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गर्ने वेदान्त दर्शनको आधारभूत सिद्धान्त सङ्ग्रहित ब्रह्मसूत्रको रचना गर्ने आध्यात्म, रामायण, महाभारत र श्रीमद् भागवत लगायत 18 महापुराणको रचना गर्ने वेदव्यास ऋषिको जयन्ती यसै दिन भएको कारणले पृथ्वीमा यो दिनलाई व्यास जयन्तीका रूपमा मनाउने चलन छ। यस दिन महर्षि व्यासका साथै आफूलाई गायत्री तथा दीक्षा मन्त्र प्रदान गर्ने, वेद वेदाङ्गको अध्यापन गराउने, ज्ञान दिने, सत्मार्ग देखाउने, जीवन उपयोगी विद्या, सिप र कौशल सिकाउने गुरुलाई सम्मान गर्ने, पूजा गर्ने प्रचलन पनि रहिआएको छ। हिन्दू धर्मावलम्बी समुदायमा गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरसँग तुलना गर्दै उहाँलाई परब्रह्म रूपमा सम्मान गरिएको छ। तसर्थ यो दिनले हाम्रा लागि विशेष महत्त्व राख्छ भन्ने कुरा तपाईँ पनि जगजाहेर हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ मेरो प्रिय महोदय। र अज्ञान रूपी अन्धकारमा रुमल्लिएर बसेकालाई ज्ञान रूपी गाजलको काँटीको सहाराले आँखा उघार्न सहयोग गर्ने भने शास्त्रमा गुरुको स्तुति गरिएको छ। सहयोग गर्ने भनेर जुन गुरुको स्तुति गान गरिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर। वास्तवमै हाम्रो सनातन धर्ममा गुरुलाई पिता समान अझ त्योभन्दा बढी आदरणीय मानेको छ। आचार्य चाणक्यले आफ्नो चाणक्य नीतिमा पनि पिता 5 प्रकारका हुन्छन् भनेका छन्। अर्थात् जन्म दिने, उपनयन आदि संस्कार गराउने, विद्या प्रदान गर्ने, लालन पालन गर्ने र भयबाट जोगाउने, यी पाँचलाई पिता सोच्नुपर्छ भनेर भनेका छन्। तसर्थ त्यस हिसाबले हेर्दा पनि पिताका एकभन्दा बढी लक्षण गुरुमा हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। जस्तो कि गुरुले शिष्यको उपनयन संस्कार गरिदिन्छन्, विद्या प्रदान गर्छन्, मृत्युको भयबाट टाढा रहन सक्ने शिक्षा दीक्षा दिन्छन्, हैन। त्यसकारण गुरुलाई पिता समान वा त्योभन्दा बढी आदरणीय स्थान दिएको छ। आज म गुरु पुर्णिमाको सन्दर्भ पारेर गुरु र शिष्यको सम्बन्ध र व्यासका बारेमा पनि केही चर्चा गर्नेछु। आज हामी जुन किसिमको सामाजिक, आर्थिक र भौतिक स्थितिमा बाँचिरहेका छौँ नि, यतिखेर प्राचीन समयमा गुरुकुल शिक्षा, गुरु शिष्य बीचको सम्बन्धको चर्चा परिचर्चा पनि केही अनुकरणीय हुन सक्छ, रुचिकर विषय होला, हैन। अब के हुन्छ भने विधि र पद्धतिमा केही नवीनता, नयाँपन थपिए पनि सारमा प्राचीन समयको गुरुकुल र अहिलेको आधुनिक शिक्षण संस्था दुवैको मुख्य उद्देश्य भनेको विद्यार्थीलाई ज्ञान दिनु नै हो। अहिले खोलेका स्कुल कलेज, हैन, मन्टेसोरीदेखि कलेजसम्म पनि आखिर पहिलाको गुरुकुल शिक्षासँग त्यसको उद्देश्य जोडिन आइपुग्छ कि शिक्षा दिनु, छात्र छात्रालाई जीवन उपयोगी ज्ञान, सिप र कौशल प्रदान गर्नु, सिकाउनु र उनीहरूभित्र रहेको प्रतिभालाई प्रस्फुटित गराउन सहयोग मद्दत गर्नु भन्न सकिन्छ। चाहे प्राचीन कालमा गुरुकुल हुन्, चाहे अहिलेका स्कुल कलेज विश्वविद्यालय हुन्, ती सबै एक व्यक्ति, वर्ग, समुदायले साधना र श्रम गरेर आर्जेको ज्ञान, सिप र अनुभव अर्को वर्ग वा समुदायमा पुर्याउन हुने सहयोगी माध्यम हुन्। तर प्राचीन कालमा जुन अनुशासन र शिष्टतापूर्ण स्थितिमा रहेर ज्ञान बाँडिन्थ्यो, अहिले त्यो सबै हराउँदै गएको छ। तर पनि ज्ञान दिने र लिने रूपमा गुरु शिष्य बीचको सम्बन्ध भने कुनै न कुनै रूपमा चाहिँ है चलिआएको मान्नुपर्छ। पहिले पहिले गुरु भनेपछि असाध्यै धेरै श्रद्धा गरिन्थ्यो, असाध्यै धेरै मानिन्थ्यो, असाध्यै धेरै आदरणीय मानिन्थ्यो, पूजनीय मानिन्थ्यो। अब त्यो अहिले घट्दै गएको छ। विनय, शिष्टता अथवा जुन विद्याको सम्बन्धमा नीतिज्ञ कौटिल्यले भनेका छन् कि क्रिया हि द्रव्यम विनयति न द्रव्यम, अर्थात् क्रिया पात्रलाई द्रव्यलाई विनीत बनाउँछ, किन्तु अदृश्य मतलब अपात्रलाई विनीत बनाउँदैन। हुन पनि कुनै पनि व्यक्ति वा वस्तुमा प्रयोग गरिएको क्रियात्मक स्वरूप तब मात्र सफल बन्छ जुन त्यो प्रयोग गरिने व्यक्ति वा वस्तु उपयोगी एवं लाभ लायक हुन्छ। त्यसैले एवं उपयोगिताको पहिलो परिचायक भनेको भएको व्यक्तिमा, पहिलो परिचायक भएको व्यक्तिमा मानव लायक गुणहरू जस्तै विनम्रता, शिष्टता, श्रद्धाभाव आदि हुनु नै विद्याको पहिलो सफलता हो। गु शब्दको अर्थ अन्धकार र रु शब्दको अर्थ हुन्छ अन्धकार निवारण गर्ने, हटाउने। त्यसैले अज्ञान रूपी अन्धकारलाई हटाई व्यक्तिमा ज्ञान रूपी आलोक प्रदान गर्ने भएको कारणले गुरु भनिएको भनेर भनिएको छ मेरो प्रिय महोदय है। त्यसैगरी अर्को कुरा तपाईले के पनि जानिराख्नुहोस् भने कसैले गुरुको तुलना पारसमणिसित गरेका छन्, जसको स्पर्श पाएमा फलाम पनि सुन बन्छ। तर आचार्यहरूले त्योभन्दा अगाडि बढेर के पनि भनेका छन् भने पारसमणिले त फलामलाई छोए मात्र सुन बनाउँछ, तर गुरुले त त्यसरी छुनुपर्ने जरुरत नै छैन। यानि अलग अथवा टाढै रहेर पनि गुरुले वचन रूपी आलोकद्वारा शिष्यको अन्तर्हृदय प्रकाशित पारिदिन सक्छन् भनेर भनेका छन्। त्यसै भएर गुरुलाई आदि अनादि परम देवताको रूपमा स्तुति गर्दै गुरुभन्दा ठुलो कोही पनि छैन भनेको छ। त्यसैले गुरुको वचनलाई पालन गर्नु, गुरुको मान सम्मान गर्नु, गुरुले देखाएको मार्ग पहिलाएर अगाडि बढ्नु भनेको सुकार्य मानिन्छ। गुरुले सिकाएको विभिन्न ज्ञानहरूमध्ये भुल्न नहुने, बिर्सन नहुने केही कुराहरू पनि अलिकति म तपाईलाई यहाँनिर सेयर गरिहाल्छु है त। जस्तो सत्य बोल्नु, धर्मको आचरण गर्नु, हैन, गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान परम्परालाई निरन्तरता दिनु, हैन, यसलाई उच्छेद विच्छेद नगर्नु, सत्य र धर्मबाट कहिले नडग्नु, गुरुलाई दक्षिणा टक्राउनु, शुभ कर्मबाट कहिले नचुक्नु, उन्नतिको जुन साधनबाट कहिले पछाडि नहट्नु, ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। देव वा पितृ कार्यबाट कहिले स्खलित नहुनु, माता पिता आचार्य र अतिथिलाई देवता सरह मान्नु र जो दोषयुक्त कर्ममा छन् ती कर्म कहिल्यै नगर्नु र जो जो असल आचरण छन् तिनलाई पालन गर्नु र त्यस बाहेकका अन्यलाई त्याग गर्नु। त्यसैगरी गुरुजनको आचरण व्यवहारमा पनि जो उत्तम शास्त्र र शिष्ट पुरुषहरूद्वारा अनुमोदित छन्, जसमा कुनै शङ्का गर्नुपर्ने स्थान छैन, त्यसैलाई नै अनुकरण गर्नु। विद्या हैन, अब तप आचरण आदिमा श्रेष्ठ कोही पनि हैन व्यक्ति घरमा आउँदा उनीहरूलाई राम्रो आसनमा बसाएर सम्मान गर्नु, यी गुरुको शिक्षा हुन्। यसैलाई गुरुको शिक्षा मानिन्छ र यसलाई प्रयोग गर्नु गुरुको सम्मान पनि हो भनेर भन्न सकिन्छ। यानि कि यसलाई, यो कार्यलाई पनि गुरुको सम्मान नै बुझ्न सकिन्छ। आफ्नो क्षमता अनुसार दान गर्न कहिल्यै पछाडि हट्न भएन। जे दिइन्छ वा जे दान गरिन्छ त्यसलाई श्रद्धापूर्वक गर्नु, अश्रद्धापूर्वक केही नलिनु, लाज सङ्कोच मानेर अर्थात् सारा श्री सम्पत्ति अन्न आदि भगवानकै हुन्, यदि अब यसलाई मैले आफ्नो ठाने भने त्यो अपराध हुन्छ भन्ने भाव राखेर दान गर्न अगाडि बढ्नु, दुःखमा परेको जो साँच्चीकै दुःखी छ अनि त्यस्ता व्यक्तिलाई दान दिनु, म कसैको उपकार गर्दैछु भन्ने अभिमान अथवा अभिनय पूर्वको जुन पूर्वको भावना नराखेर भगवानको डर मानेर दान गर्नु तथा जति दान गरिन्छ त्यसलाई विवेकपूर्वक दान गर्नु भनेर गुरुले सिकाएको शिक्षा हो। यो दिव्य उपदेश हो। गुरु पूर्णिमामा गुरुका यी उद्गारहरूलाई सिरोपर गर्नु एक हिसाबले महानता नै मान्न सकिन्छ। अहिलेका शिष्यहरू यस्तो उपदेशलाई ग्रहण गर्दैनन्, स्वीकार्दैनन्, तर पनि गुरुप्रतिको आदर र सम्मान भावलाई कहिले पनि कम गर्नु हुँदैन। गुरु पूर्णिमाको महत्त्व यसैमा छ, यसैलाई सिरोपर गर्नु उपयुक्त होला। मैले तपाईलाई व्यास जयन्तीको विषयमा बताउने बाचा गरेको थिएँ। कृष्णम वन्दे जगद्गुरुम भनेर निर्विकल्प रूपले श्रीकृष्णलाई जगद्गुरुको आसनमा बसाउने व्यास आफू दोस्रो स्थानका गुरु भनेर देखिन्छन्। व्यासको जन्म वशिष्ठका नाति एवं शक्ति ऋषिका पुत्र पराशर र मत्स्यगन्धा सत्यवतीबाट दुई नदीको बीच टापुको भागमा जुन भएको थियो, त्यसैले यिनको नाम सुरुमा कृष्ण द्वैपायन भन्ने थियो। जन्मने बित्तिकै सालनाल सिधै तपस्या गर्न हिँडेको व्यासको जन्म चाहिँ कुन ठाउँमा भएको थियो भन्ने कुरा ऐतिहासिक अन्वेषणकै विषय छ अहिले पनि। यद्यपि उनको आश्रम भने भारतको उत्तराञ्चल स्थित बद्रीनारायण मन्दिरको उत्तर दिशामा रहेको जुन अलकानन्दा र सरस्वती नदीको सङ्गम केशवप्रयाग नजिक रहेको भनेर भनिन्छ। यिनै महाज्ञानी व्यासले रचना गरेका हुन् वेद 18 पुराणहरू, जसलाई हामी गुरु मान्छौँ, सबैका गुरु, जसले वेद र 18 पुराणहरूको रचना गर्यो। वेदलाई विभाजन गरेर विस्तार गरेपछि कृष्ण द्वैपायन व्यासको नाम वेदव्यास रहन गयो। यसरी ठुलो परिश्रमपूर्वक वेदलाई चार भागमा विभाजन गरेपछि व्यासले वेदका चारवटा संहितालाई छुट्टा छुट्टै शिष्यलाई प्रदान गरे। यिनमा बैल नाम गरेका चेला शिष्यलाई ऋग्वेद प्रदान गरे भने वैशम्पायनलाई यजुर्वेद र जैमिनीलाई सामवेद र जुन सुमन्तुलाई अथर्ववेद प्रदान गरे। महाभारत र पुराण चाहिँ रोमहर्षण नाम गरेका जुन सूतलाई प्रदान गरे। यसरी 4 वेद, 18 पुराण, महाभारत लगायत शास्त्रबाट र ज्ञानबाट हामीलाई ठुलो ऋण लगाएका छन् व्यासले। हामी ऋणी छौँ उनीसँग। उनले सिकाएको ज्ञानलाई लिनु र बाँड्नु हाम्रो कर्तव्य हुन आउँछ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूलाई यो गुरु पुर्णिमा र व्यास जयन्तीको दिन पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने सबै गुरुहरूप्रति आज व्यासले देखाएको बाटो समाएर, व्यासले दिएको ज्ञानलाई समाएर अहिले यत्र तत्र सर्वत्र ज्ञान बाँड्ने सबै गुरुहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन यानि कि आजको दिन हार्दिकतापूर्वक गुरु पुर्णिमा मनाउनुहोला, व्यास जयन्ती मनाउनुहोला। तपाईहरू सबैलाई शुभकामना छ। यो दिन पारेर आफूलाई पढाउने शिक्षक शिक्षिका हैन, दाई दिदी लगायत कुनै न कुनै रूपमा तपाईलाई ज्ञानको बाटो देखाउने सबैलाई एक फेर नमन गरौँ, सम्झौँ, सम्झना गरौँ, सम्मान गरौँ, असल शिष्यको कर्तव्य पुरा गरौँ र असल गुरु बन्ने प्रयत्न र कोसिस गरौँ। गुरु पुर्णिमाको तपाईलाई अनेकन अनेकन शुभकामना छ। आजको दिन गुरुलाई भेटेर उहाँको श्रद्धामा कमी नगरेर उहाँले देखाएको मार्गमा सिरोपर गरेर अगाडि बढ्ने प्रेरणा सबैलाई मिलोस्। धर्म पनि एउटा असल गुरु हो। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।